Bachelor students, welcome to the channel. हामी आजदेखि नयाँ सिरिज स्टार्ट गर्न गइरहेका छौँ। हामी यस सिरिजमा बीबीएस सेकेन्ड इयरको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढ्न गइरहेका छौँ। यो सिरिज बीबीएस सेकेन्ड इयरको लागि भए तापनि यसले बीबीएलाई पनि उत्तिकै हेल्प गर्नेछ। So let's begin. Fundamental of financial management. हामीले यस सब्जेक्टमा बीबीएस सेकेन्ड इयरमा 10वटा युनिट पढ्नुपर्ने हुन्छ। 10वटा युनिट यसरी रहेका छन्। फर्स्टमा चाहिँ इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट, यसले चाहिँ एकदमै तपाईँलाई कन्सेप्ट्सहरू दिन्छ। त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस, यो च्याप्टर स्पेसल्ली रेसियो एनालाइसिसको लागि हो। त्यसपछि time value of money, very important chapter. Fundamentals of risk and return, त्यसपछि financial asset valuation and cost of capital, यो दुईटा च्याप्टरहरू इन्टर रिलेटेड च्याप्टर रहेका छन्। त्यसपछि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर, त्यसपछि क्यापिटल बजेटिङ मोस्ट इम्पोर्टेन्ट, त्यसपछि working capital management mostly theory chapter हो, त्यसपछि डिस्ट्रिब्युसन टु सेयर होल्डर, यो डिभिडेन्डसँग रिलेटेड च्याप्टर हो। अब यस च्याप्टरहरूबाट कसरी क्वेसन सोधिन्छ इक्जाममा, हामी त्यो हेरौँ। क्वेसन प्याटर्न चाहिँ यस्तो रहेको छ। तीनवटा ग्रुपमा चाहिँ क्वेसनलाई बाँडिएको छ। ग्रुप ए 2 मार्क्स गोटाको 10वटा क्वेसन सोधिनेछ। 2 मार्क्स इन्टु 10, 20 मार्क्सको ग्रुप रहेको छ। यसमा चाहिँ फर्स्ट सिक्सवटा क्वेसन कम्प्लिटली थ्योरी क्वेसन हो र मोस्टली कहाँबाट क्वेसन आउँछ भन्दा first unit, second unit, third unit, fourth unit, seventh unit र एट्थ युनिटबाट, यही च्याप्टरहरूबाट क्वेसन्सहरू युजली आउने गरेको छ। म एउटा कुरा क्लियर गरिदिन चाहन्छु, क्वेसन्सहरू यहीँबाट आउँछन् mostly, but it is not always 100%। Question जहीँबाट पनि आउन सक्छ, you have to be ready. तर मोस्टली क्वेसन चाहिँ यहाँबाट रिपिट भएको देखिन्छ। त्यसपछि question number 7, question number 8, 9, 10, यो न्युमेरिकल क्वेसन्सहरू हो। 2 मार्क्स गोटाको न्युमेरिकल क्वेसन्सहरू र मोस्टली कहाँबाट आउँछ भन्दा fourth chapter, seventh chapter, ninth chapter, 10th chapter र कोही कोही बेला फिफ्थ च्याप्टरबाट पनि आउने गरेको छ। त्यसपछि another group is of 10 marks. यो ग्रुपमा चाहिँ 10 मार्क्स गोटाको पाँचवटा क्वेसन हुन्छ। छवटा क्वेसन दिएको हुन्छ, छवटा मध्ये कुनै पाँचवटा हामीले गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 जहिले पनि थ्योरी हुन्छ। थ्योरी कहाँबाट आउँछ भन्दा वर्किङ क्यापिटल म्यानेजमेन्ट युनिट 9बाट एउटा थ्योरी आउँछ। जसलाई थ्योरी गर्न मन लाग्छ, they can go for this question. त्यसपछि क्वेसन नम्बर 12 न्युमेरिकल क्वेसन हो, जहिले पनि टाइम भ्याल्यु अफ मनीबाट आउने गरेको छ। त्यसपछि क्वेसन नम्बर 13, यो चाहिँ दुई पार्टमा डिभाइड गरिएको हुन्छ। यो क्वेसन आउँछ युनिट 2बाट, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट। क्वेसन नम्बर 13A theory हुन्छ र 13B numerical हुन्छ मोस्टली है। अब थ्योरी चाहिँ कोही बेला 4 मार्क्स, कोही बेला 5 मार्क्स, न्युमेरिकल चाहिँ कोही बेला 6 मार्क्स, कोही बेला 5 मार्क्स मिलाएर दिन्छ। त्यसपछि क्वेसन नम्बर 14 युनिट 5बाट सोध्ने गरिएको छ। यही च्याप्टरबाट फेरि क्वेसन नम्बर 15 पनि आउँछ। यो क्वेसन चाहिँ स्टक रिलेटेड हुन्छ र यो अर्को क्वेसन चाहिँ बन्ड्स रिलेटेड क्वेसन हुन्छ। त्यसपछि क्वेसन नम्बर 16 आइदर युनिट 6बाट, कस्ट अफ क्यापिटल भन्ने च्याप्टरबाट अर युनिट 10बाट, डिस्ट्रिब्युसन टु सेयर होल्डर्स भन्ने च्याप्टरबाट आउन सक्छ। So you have to be prepared for this. त्यसपछि most important group is group 3, long question यहाँबाट आउँछ। तीनवटा क्वेसन दिन्छ, हामीले कुनै दुईवटा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ question number 17 completely theory question हो, युनिट 1 इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्टबाट सोध्ने गरिएको छ। त्यसपछि क्वेसन नम्बर 18 न्युमेरिकल क्वेसन हो, unit 4 fundamentals of risk and return भन्ने च्याप्टरबाट सोध्ने गरिएको छ। त्यसपछि question number 19 last question, numerical question, capital budgeting भन्ने च्याप्टरबाट सोध्ने गरिएको छ। अब यहाँबाट हामीले तीनवटा मध्ये कुनै दुईवटा गर्नुपर्ने हुन्छ, एउटा थ्योरी र दुईवटा न्युमेरिकल मध्ये। सो हाम्रो क्वेसन प्याटर्न चाहिँ ओभरअल यति नै हो। अब यो फाइनेन्सियल म्यानेजमेन्ट जुन हामीले बीबीएस सेकेन्ड इयरमा पढ्छौँ, यो बेसिक हो। नाम नै फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। यसले तपाईँलाई फाइनेन्सको इन्ट्रोडक्सन दिन्छ र यसले तपाईँलाई बेसिक कुराहरू, फाइनेन्सको बेसिक कुराहरू सिकाउँछ। यो पढेपछि चाहिँ एउटा इन्डिभिजुअललाई बेसिक नलेज हुन्छ how to manage their finances, either in corporate sector or also in personal life. So यो सब्जेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। म त भन्छु यो सब्जेक्टलाई चाहिँ स्कुल लेभलमै राख्नुपर्ने हो। स्कुल लेभलमा हामीले चाहिँ पढ्नु पाउनु पर्ने हो, तर यो मोस्टली स्कुलहरूले चाहिँ राखिदिँदैन 11 र 12मा। हुन त छ, 11 र 12मा पनि छ, तर राखेको चाहिँ हुँदैन। सो अब हामीले बीबीएस सेकेन्ड इयरमा फर्स्ट टाइम यो पढ्न गइरहेका छौँ। So from Next class we will deal with our theory and numerical questions. Thank you.